नमस्कार, मेरो नाम कुमार सार्की छ। मेरो घर चाहिँ यो कनपा 12 झाक्रीडाँडा हो, धमिले झाक्रीडाँडा मेरो घर। मेरो आमा आजभन्दा 4-5 वर्ष पहिलेदेखिको दमको रोगी हुनुहुन्थ्यो। अनि त्यो उनले यहाँ डक्टरलाई अब गरी गरी ल्याइरहँदाखेरि डक्टरले अब ल आमाको उमेर पनि अहिले 92 वर्ष भयो। अनि डक्टर साहबहरूले भन्नुभयो अक्सिजन रेगुलर दिन सकेदेखि आमालाई ठिकै हुन्छ, अब औषधिको भरले चाहिँ केही पनि हुँदैन। अस्थायी अक्सिजन चाहिँ के अरे त्यो यसरी मुखमा पड्काएर खाने खालको दबाई दिनुभएको थियो, त्यो दबाई खानिदिने गरेको थियो। अब त्यसले थेकेन, केही कामै गरेन। नगरेपछि अब अक्सिजन मेरो ल्याउन सक्ने सम्भव पनि थिएन, म गरिबी छु, मैले किन्न सक्ने थिएन। अनि यहाँ हस्पिटलमा बोकेर लिएर आयो, 4 दिन 5 दिन 4 दिन 5 दिनमा गरेर लिएर आउनुपर्ने। अनि बिच अब अहिले भर्खर टाइममा त मैले ल्याउनै नसक्ने भएँ। नसकेपछि यहाँ यो नगरपालिका मेयर साहबलाई मैले कुरा राखेँ, मेयर साहब मेरो आमा यस्तो यस्तो हुनुहुन्छ, अब दमको रोगी, अक्सिजन घरैमा लगेर दिनुपर्ने भयो, के गर्दा कस्तो हुन्छ होला, सम्भव भएदेखि यो गरिदिनु पर्यो सर भनेर भन्दाखेरि मेयर साहबले म सकभर यसो विचार गर्छु, अहिले चाहिँ यहाँ सबैजना धेरैजना छन् यस्ता, दिन सक्ने छैन, म आमालाई भए सकभर म गरिदिन्छु नि भनेर भन्नुभएको थियो। त्यो गर्दा यहाँ अलिकति दुई चार ढिलो भएपछि यहाँ मेयर साहबले दिनुहुन्छ भनेर मैले यहाँ नलिकन राखेँ हस्पिटलमा। अनि आमालाई लास्टमा एक दिन चाहिँ अब दुई चार दिन रुँगाएर राख्नुपर्ने भयो अनि मर्ने अवस्था भयो आमाको। भएपछि अब आमालाई थाहा नदिकन मैले अनि कात्रोहरू पनि किनेर लिएर गएँ। अब यो टाढाको बाटो खोलो पहिरो आउँछ, अब त्यो मान्छे मरेको मान्छे दुई चार दिन रुँगाएर राख्नुपर्ने अवस्था नि हुन्छ, खोलो पहिरो आउँछ भनेर चाहिँ यो मैले कात्रो पनि किनेर लिएर गएको थिएँ। अनि मेयर साहबलाई फेरि फोन गरेँ, अनि आउनु यहाँ एकचोटि भन्नुभयो। यहाँ आइसकेपछि मेयर साहबले अब त्यस्तो आमालाई छ भनेदेखि अक्सिजन दिनु, एउटा अक्सिजन दिनुपर्छ भनेर यहाँ अक्सिजन दिनुभयो। अहिले आमालाई तगडा छ सर। 12 जना हामी बच्चा जन्मेका छौँ आमाको, 12 जनामा 9 अहिले 8 जना छौँ, अरू अब खेर जानुभयो। अनि आमाको अहिले अब सबभन्दा कान्छो छोरो मै हो। अनि अब अहिले त आमा यो अक्सिजन घरमा लैकन एकदम तगडा छ, भात पनि यति खानुहुन्छ अनि औषधि पनि खानुहुन्छ। अब त्यो अक्सिजन चाहिँ रेगुलरै दिनुपर्ने भनेर भनेको छ डाक्टर साहबले, त्यो भन्नुभएको छ। अनि एउटा अब त्यो जनरेटरमा डाक्टर साहबले चाहिँ अब यो अक्सिजन यो अलिक दिन सधैँभरि आमाको सास हुन्जेल हामी दिन सक्दैनौँ, बिचमा अब अलिक दिन लाएर यो अक्सिजन यहाँ ल्याउनुपर्छ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ यो अब यहाँ नगरपालिका मेयर साहबलाई चाहिँ अब यो ल्याएको म के कसै गरी चाहिँ अब यो आभार प्रकट गरौँ सरलाई यहाँ मेयर साहबसँग भनेर चाहिँ त्यो विचार लाएर म अनि यहाँ आएँ। आएर मेयर साहबलाई पनि धन्यवाद पनि दिएँ अघि नै। अनि दिएर अब पहिला त म घर छोडेर सर एक दिन पनि बाहिर बस्नु नहुने, अहिले म अस्तिको दिन हिँडेको 2 दिन बाहिर बस्दा आनन्द छ, किनभने आमा तयार ठिक हुनुहुन्छ अहिले आमा तयार हुनुहुन्छ। त्यही नै हो सर मेरो अब दुःख चाहिँ, अब गरिबी छौँ, अब केही पनि छैन सम्पत्ति भनेको, अब अलिअलि सम्पत्ति भएको बाख्राहरू पनि बेचिसकेँ, केही छैन। अब म त अब यही भन्छु सर, यहाँ मेयर साहब नगरपालिकाबाट चाहिँ यसै गरी लगियो, म मेरो हृदयदेखि नै यो कमलामाई नगरपालिकाको मेयर साहब खड्गबहादुर खत्री उहाँलाई र अब यो कमलामाई नगरपालिकाको अब सरहरू मिसहरू उहाँहरू जो जो हुनुहुन्छ, जो जसले सबैजनाले मलाई यति सहयोग गरिदिनु भयो, उहाँहरूलाई म मेरो हृदयदेखि मेरो आत्मैदेखिको चाहिँ उहाँहरूलाई म धन्यवाद आभार प्रकट गर्छु।